भएको चाहिँ के रहेछ त यो अलिकति भनिदिनु त आज ल।
नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनु दर्शक महानुभावहरू, सुरु गरौँ आजको पुरा समाचार। पललाई फसाउने गिरोहको वकिलसँग रोइको राई पल भोलि छुट्दै, हेर्नुहोस् पुरा भिडियो। यज्ञमणि नेउपाने जो एक अधिवक्ता हुनुहुन्छ, उहाँले पलतर्फबाट लडिरहँदा विभिन्न कुराहरू आइरहेका छन्। उनी भन्छन् पललाई फसाउने गिरोहको वकिलसँग रोइकराई गरेको कुराकानी पनि सुनाउनुहुन्छ। सम्भवत भोलि पनि पल नछुट्ने कुरा पनि थप्नुहुन्छ। नेपाली म्युजिक भिडियो क्षेत्रमा एक छत्र राज गरेका अभिनेता पल शाह विवादको विषय बनिरहेका छन्। एक नाबालिग गायिकामाथि करणीय सम्बन्धी कसुरमा उनी विरुद्ध जाहेरी दर्ता भएसँगै उनी विवादको केन्द्रमा रहेका हुन्। जाहेरी रहिरहँदा पल शाहले म्युजिक भिडियोको सुटिङको क्रममा ती नाबालिगमाथि करणीयको प्रयास गरेको र अन्त्यमा विवाहको प्रलोभन देखाई तनहुँमा करणी गरेको उल्लेख गरिएको थियो। उनी दोषी निर्दोषी त्यो टुङ्गो भने बिस्तारै लाग्नेछ। यही क्रममा नाबालिग र उनका बुवाले बयान फेरेका छन्। नाबालिग माफी माग्दै हो मैले सत्य कुरा लुकाएँ, पैसाको आश देखाएर यो काम गर्न लगाइयो भनिन्छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पल शाहलाई राजेश हमालको साथ पल जस्तो अरू छैनन् भन्दै राजेशले यस्तो भने। पल शाहलाई राजेश हमालको साथ पल जस्तो अरू छैन भन्दै राजेशले बोलेका छन्। सम्पूर्ण कुराको लागि तलको भिडियो हेर्नुहोस्। भिडियो तल राखिदिएको छ। 2 महिनापछि बल्ल अदालतबाटै आयो खुसीको खबर। सम्पूर्ण जानकारीको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अभिनेता पल शाहसँग जोडिएको जबरजस्ती करणीय मुद्दामा पीडित नाबालिगले नवलपुर जिल्ला अदालतमा पनि बयान फेरेपछि एकाएक यो विषयले फेरि चर्चाको शिखर पुगेको छ। उनले तनहुँ जिल्ला अदालतमा जस्तै आफूमाथि जबरजस्ती करणीय नै नभएको र म्युजिक अभियुक्त पल शाहलाई निर्दोष रहेको भनी गफपत्र गरेपछि एकाएक चर्चामा चुलिएको छ। त्यही हुँदा पनि पीडितले कलाकार शाह निर्दोष रहेको र उनले आफूमाथि केही नगरेको बयान दिएकी छन्। जिल्ला अदालतका एक कर्मचारीले भने तनहुँ जिल्ला सामाजिक रूपमा चौतर्फी प्रश्न उठेकाले आफूले आवेशमा आएर प्रहरीमा करणीय भएको भनी बयान दिएको उनको भनाइरहेको थियो। सामाजिक सञ्जालमा आफूमाथि ज्यादा प्रश्न उठेकाले आवेशमा आएर उजुरी दिएको उनको भनाइ थियो। यो सबै झुटो हो भन्दै बयान दिइन् अनि मुद्दाको सिलसिलामा पेश भएका सबै प्रमाणहरू समेत अस्वीकार गरेकी छन्। बयानको क्रममा उनी कति बेला रोएकी थिइन् भने केही बेरमै फेरि हाँस्थिन् अनि एकाएक ठट्यौली शैलीमा केही बेरमा फेरि गम्भीर रूपमा प्रस्तुत भएको एक कर्मचारीले बताएका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बरु म सधैँ जेल बस्न तयार छु, तर त्यो समीक्षासँग बिहे गर्दिन, पल शाह। के नायक पल शाह र दुर्गेश थापा बीच सम्बन्ध सुधार भएकै हो त? कारागारमै पुगेर पल शाहलाई भेटे दुर्गेशले। दुर्गेश थापा र पल शाह भेटवार्तामा के कुरा भयो, यसबारे पुरै जानकारी। खुसीको खबर, पल शाह यसरी छुटे, हेलिकप्टर लिएर भेट्न जाने, करोडौं दिएर पललाई फिल्म खेलाउने यस्तो छ इच्छा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको पुरा समाचार। पुनः फेरि हिजो आज पल शाहले नयाँ कुरा खुलासा गरेका छन्। पल शाहले जेलबाट भनेका छन्, म बरु जेलमा बस्न तयार छु तर ज्यान जाला, म त्यो समीक्षा अधिकारीसँग बिहे गर्दिन भनेर एक फेसबुक पेजमा आएको थियो। हामीले त्यो जस्ताको तस्तै पोस्ट गरेका छौँ। त्यो पोस्ट हेर्नको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाली सिने जगतका चर्चित नायक पल शाह यति बेला नाबालिग गायिका बलात्कार गरेको आरोपमा जेल जीवन बिताइरहेका छन्। उनी अहिले तनहुँको कारागारमा रहेका छन्। यही विवादमा मुख्य खलपत्रको रूपमा अर्थात् पललाई जेलसम्मको यात्रा गराएको भन्दै गायक दुर्गेश थापा पनि आलोचित भए। दुवैजना पहिला एकदमै मिल्ने साथी रहेका थिए, तर पछिल्लो यो काण्डले दुवैजनाको दूरी टाढा बनाएको थियो। तर अब फेरि यो जोडी बीचको सम्बन्धमा सुधार आएको खबर बाहिरिन थालेको छ। पछिल्लो घटनाक्रमले यही कुरालाई पुष्टि समेत गरेको छ। यही दुवै साथीबीच भेटघाटका खबरहरू बाहिरिएका हुन्। गायक दुर्गेश थापाले कारागारमा नै पुगेर बलात्कार आरोपी अभिनेता पल भेटेका छन्। दुर्गेशले कारागारमै पुगेर भेट गरेको चर्चा चुलिएको छ। यसअघि यो प्रकरणमा दुर्गेशले नाबालिग गायिकालाई उचालेको आरोप लाग्दै आएको थियो। पलले समेत आफूलाई दुर्गेश सहित केही साथीले फसाएको बताएका थिए, तर यस विषयमा दुर्गेशले बारम्बार आफ्नो कुनै भूमिका नभएको दावी गर्दै आएका छन्। यति मात्र होइन, नाबालिग गायिकाको बयान फेरिए सँगै पल जेलबाट बाहिर आउने सम्भावना भने बढेर गएको छ। भनिन्छ पलले ती गायिकासँग विवाह गर्न राजी भए सँगै उनले बयान फेरेकी हुन्। उता अदालतमा पललाई सहयोग हुने गरी गायक दुर्गेशले पनि बयान दिइसकेका थिए। पलले सम्बन्ध चिसिएको भनिए पनि पललाई सहयोग पुग्ने बयान दुर्गेशले दिएपछि उनीहरूबीच सम्बन्ध सुधार भएको हुन सक्ने अनुमान गरिएको छ। दर्शकवृन्द, यसै गरी लागौँ अब अर्को विषयवस्तुतर्फ। नाबालिग गायिकालाई जबरजस्ती करणीय गरेको आरोपमा थुनामा रहेका अभिनेता पल शाहलाई गायक दुर्गेश थापाले भेटेका छन्। थापाले आफ्नो श्रीमती र छोरासहित कारागारमै पुगेर भेटेका हुन्। पललाई फसाउनमा दुर्गेश लगायतका साथीहरूको हात रहेको बताउँदै आएको छ, तर थापाले भने मिडियामा आफूले त्यस्तो कुनै गल्ती नगरेको बताउँदै आएका छन्। जिल्ला अदालत तनहुँमा नाबालिग गायिका र उनका पिताले बयान फेरेसँगै यो प्रकरणमा ट्विस्ट आएको छ। दुर्गेशले पनि अदालतमा पललाई सहयोग पुग्ने गरी बयान दिए। उक्त बयानले फेरि दुर्गेश र पलबीच सम्बन्ध सुधारको ढोका खोलेको बताएका छन्। त्यसो त दुर्गेशले प्रहरीलाई दिएको बयानमा पनि पलमाथि कुनै आरोप लागेका थिएनन्। हिजो कारागारमा भएको भेटमा दुर्गेश र पलबीच करिब 30 मिनट अन्तरङ्ग कुराकानी भएको थियो। भावुक माहौलमा भएको कुराकानीमा दुवैले मन माझामाझ गरेका थिए। थापाले आफूहरूबीच भलाकुसारी भएको बताउँदै पल छुट्ने कुरामा आफू ढुक्क रहेको बताएका छन्। दर्शकवृन्द, यसै गरी लागौँ अब अन्तिम समाचारतर्फ। फिल्म निर्माता र कानुन विज्ञ मनिका बस्नेत, जसले यही व्यवहार पल छुट्ने र उनलाई भेट्न हेलिकप्टर लिएरै जाने खबर भाइरल भएपछि उनी एकदमै चर्चाको विषय र सर्वाधिक खोजिएकी पात्र भएकी थिइन्। पल शाह 100% छुट्ने र उनी छुट्नासाथ उनले मागेको जति पैसा दिएर फिल्म खेलाउने बनाउने उनी तयारी भएको पनि बताएकी छन्। केही दिन अगाडि जिल्ला अदालतभित्र पल शाह पीडित भनेकी नाबालिग र केही साथीहरू आएका थिए। पल शाहको पक्षमा वकालत गरिएका वरिष्ठ अधिवक्ताले पल शाहले कहिलेसम्म फसाई पाउँछन् भन्ने बारेमा सोधिएको थियो। बिहिबार गायक तथा मोडेल दुर्गेश थापाको बकपत्र सकिएको थियो। पल शाहको पक्षमा वकालत गरिएका वरिष्ठ अधिवक्ता कमलमोहन वाग्लेलाई भित्र के भयो भनेर सोद्धा यसो भनिन्थ्यो, पल शाहको केसको प्रमाणहरू बुझ्ने काम भइरहेको छ, जसमा चाहिँ जायरवालाको सुरुमा बकपत्र भयो, त्यसपछि नेपाल सरकारको तर्फबाट अनुसन्धानका क्रममा रहनुभएका 3 जना साक्षीहरूको बकपत्र भएको छ, जसमा उहाँहरूले घटना भयो भनेर भनिएको कुरा सत्य होइन भन्नुभएको छ। एकदमै धेरैलाई चासो रहेको विषय गायक दुर्गेश थापाले कस्तो किसिमको बकपत्र गरे भन्ने बारेमा सोद्धा वरिष्ठ अधिवक्ता वाग्लेले यसो भन्छन्, उहाँले जे भन्नुभयो सत्य कुरा बोल्नु भएको छ, त्यो घटना भएको होइन, यसबाट पल शाह निर्दोष छन्। सामाजिक सञ्जालमा आएको कारण सबैजना भ्रमित भएर यस्तो अवस्था आएको भनेर बताउनु भएको छ। त्यस्तै अर्का पल शाहको तर्फबाट साथी रहेका कलाकार रमन राई अब हुने तपाईँको बकपत्रमा के बयान हुनेछ भनेर सोद्धा उनी यसो भन्छन्, बकपत्रमा सत्य कुरा जे हो त्यही नै हुनेछ, सत्य कुरा भन्दा बाहिरको कुरा गर्दिन, मैले आँखाले जे देखेको छु त्यही नै गर्नेछु अदालतमा भन्नुभयो। त्यस्तै अर्का साथीलाई तपाईँ पल शाहको विषयमा के भन्न चाहनुहुन्छ भनेर सोद्धा उनी यसो भन्छन्, अहिले हामीले यो समाचार सुनिरहेका छौँ, त्यो भनेको लाखौँ लाख पललाई मन पराउने दर्शकहरूका लागि खुसीको कुरा हो। पल चाहिँ चाँडै बाहिर आएर काममा आएर समाजसेवा गरेर पहिलो भन्दा पनि अझै राम्रो काम गर्ने पलको इच्छा रहेको बताउँछन् उनी। गायिका समीक्षाले बयान फेरेपछि साक्षी भनिएका दुर्गेश थापालाई जिल्ला अदालत तनहुँले बोलाएको थियो। अब यो घटनाले नयाँ मोड लिएको छ। पीडित गायिका जायरवाला उनका बुवा र अन्य साथीहरू सहितसँग जिल्ला अदालत तनहुँमा आइतबारदेखि बकपत्र चलिरहँदा यस्तोमा पीडित भनिएकी नाबालिग गायिकाको पक्षमा उभिएका थिए दुर्गेश। त्यसैले गायक थापालाई बकपत्रका लागि तनहुँ अदालतले बोलाएको छ। बोलाएपछि दुर्गेश सोमबार तनहुँतिर लागिसकेका थिए। उनी तनहुँ पुगेपछि साक्षीका रूपमा अदालतले बकपत्र लिने भएको भनिएको थियो। यस्तो भइरहँदा पललाई उन्मुक्ति मिलेको आभास भइरहेको छ। थुनचेक आदेशपछि अदालतले बकपत्र गराइरहँदा पीडित भनिएकी नाबालिगले बयान फेरेकी हुन्। उनले पहिले भनेका सबै बयान फेरेकी हुन्। स्रोतका अनुसार उनले प्रभाव र दबावमा परेर यस्तो आरोप लगाएको अदालत समक्ष बताएकी छन्। साथै आफूलाई पलबाट बलात्कार नभएको पनि भनेकी थिइन्। पललाई गत चैत 23 गते नाबालिगमाथि बलात्कारको आरोप नवलपुर जिल्ला अदालतले पनि पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। पल शाहलाई उच्च अदालतले सफाई दिने अन्तिम चरणमा नाबालिग गायिका समीक्षाले उच्च अदालतमा सत्य बयान दिइसकेपछि अभिनेता पल शाहले कतिको सफाई पाउँछन् भन्ने विषयमा सामाजिक सञ्जालहरूमा प्रश्न उठिरहेका छन्। आफूलाई अभिनेता पल शाहले करणी गरेको भन्दै मुद्दा दर्ता गरेकी किशोरीले पूर्व नवलपरासी जिल्ला अदालतमा पनि आफ्नो बयान फेरेकी थिइन्। उनले अदालतमा दिएको बकपत्रमा गैंडाकोटमा एक वर्ष अगाडि गीतको भिडियो छायाङ्कनको क्रममा आफू होटल सञ्चालकको छोरीसँग बसेको बयान दिएकी थिइन्। उनले त्यो दिन पल शाह आफ्नो कोठामा नआएको पनि बताएकी थिइन्। किशोरीले आफूले अरूको उक्सावटमा आएर पल शाहमाथि यस्तो गम्भीर अभियोग लगाए तापनि त्यो सत्य नभएको र उनी निर्दोष रहेको, कुनै पनि गल्ती नगरेको निराधार आरोप लगाउन नमिल्ने किशोरीले भनेकी थिइन्। आफ्नो बुवाले पत्र पत्रिका र टेलिभिजनमा आएका समाचारलाई आधार मानेर मुद्दा दायरा गराएको र उक्त बयानमा कुनै पनि सत्यता नभएको उनले स्पष्ट धारणा दिएकी थिइन्। पीडित भनिएको गायिका समीक्षाले आफ्नो बयान फेरेपछि उनको पक्षबाट बहस गरेकी अर्की अधिवक्ता सरिता तिवारीले यो मुद्दामा शक्ति र पैसाको दुरुपयोग भएको संकेत गरेकी छन्। दर्शकवृन्द, यसै गरी लागौँ अब अर्को समाचारतर्फ।